गत चुनावमा दाङ क्षेत्र नम्बर 2 बाट तत्कालीन नेकपा माओवादी केन्द्रकी नेता रेखा शर्माले नेकपा एमालेका निकटतम प्रतिद्वन्द्वी शङ्कर पोखरेललाई 193 मतको झिनो मतान्तरले पराजित गरिन्। त्यति बेला शङ्कर र रेखाको हेभी वेट भिडन्त भयो। झिनो मतले रेखाले जितिन्, शङ्कर हारे। त्यसपछि रेखा मन्त्री बनिन्, शङ्कर पार्टीभित्र सक्रिय भए। यो बीचमा रेखा र शङ्करले दाङमा के के गरे त्यसको हिसाब किताब जनताले पक्कै राखेका छन्। आज भने हामी त्यो पात्रको कुरा गर्दैछौँ जसले घन्टी चिन्ह लिएर चुनाव लडे तर 79को सो चुनाव हारेका थिए। त्यति बेला 15,861 मत पाएर तेस्रो बनेका विशाल अधिकारीले मत हारे पनि जनताको मन जित्ने प्रयास निरन्तर गरिरहे। मङ्सिर 4 गते चुनाव सकियो। केही दिनमा चुनावको नतिजा आयो। चुनावमा उनी तेस्रो भए। अपेक्षा गरे अनुसार दाङको क्षेत्र नम्बर 2 मा घन्टी बजेन। माओवादी विजय भएर विजय जुलुसमा निस्कियो। एमाले हारेको तनावमा थियो सायद, तर चुनाव हारे पनि विशालले राजनीतिक संस्कार देखाए, रेखालाई बधाई दिए र भोलिपल्टैबाट अर्को चुनावको तयारीमा लागे। दाङको जनताले सरकारमा आफ्नो क्षेत्रका मन्त्री पाए, तर प्रतिपक्षी बनेका विशाल जनताका माझ काम गरिरहे। उनले गरेको काम एक कान दुई कान हुँदै मैदान भयो। अब त दाङका जनता जसलाई समस्या पर्यो उनीहरू विशालको फोनमा घन्टी बजाउन थाले। घोराई तुलसीपुर जोड्ने 4 लेनको बाटो ठेकदारले अल्पत्र पारेका थिए। वार्षिक रूपमा दर्जनौंको ज्यान लिने गरी नबनाइएको बाटो कि बन्नुपर्छ कि ठेक्का तोड्नुपर्छ भनेर विशालले पहल सुरु गरे। चुनाव हारेको एक महिनाभित्रै उनले उठाएको यो आवाजले जनताको कान विशालका आवाजहरूतिर सोझिए। सडकमा आवाज उठाए, सडकबाटै खबरदारी गरे, मन्त्रालय धाए, रासोपाको नेतृत्वमा 23 किलोमिटर हिँडेर सरकारको ध्यान खिचे। घोराई सिमेन्ट उद्योगमा मजदुरहरूले आफूले श्रमको मूल्य नपाएको भन्दै चित्कार गरे। त्यति बेला विशालले उनीहरूका पक्षमा निरन्तर बोले, विरोध प्रदर्शन गरे, कानुनी प्रक्रिया अगाडि बढाए। सिमेन्ट उद्योगको बदमासीमा उनले निरन्तर खबरदारी गरे। त्यसपछि त पीडित मजदुरहरूले उनको जय जयकार गरे, गर्ने नै भए। आवाजविहीनहरूको आवाज बनेका उनलाई दङ्गाली जनताले खुलेरै धन्यवाद दिए। आफ्नो पेसासँगै तिनै पीडितको मुद्दा बोकेर श्रम मन्त्रालय आए। परिणाम मजदुरहरूले आंशिक न्याय पनि पाए। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचारले जरो गाडेको थियो। गैर कानुनी नियुक्तिले प्रतिष्ठान थिलो थिलो हुँदै थियो। तर यस विषयमा बोल्ने कोही नहुँदा विशालले आवाज उठाए, विद्रोहको मसाल उचाले। परिणाम अहिले सो प्रतिष्ठानमा भएको भ्रष्टाचार प्रकरण अख्तियारले अदालतसम्म लगेको छ। गैर कानुनी नियुक्ति लिनेले प्रतिष्ठान छोडे। विशालले यहाँ उठाएको आवाजका लागि पनि जनताले खुलेरै धन्यवाद दिएका छन्। तत्कालीन देव विकास ब्याङ्क घोटाला प्रकरणमा केही ब्याङ्किङ माफियाहरूले सोझा साझा जनताका नाममा पैसा निकालेर चलखेल गरे, घोटाला गरे। तर अदालतले हेर्ने भनेको प्रमाण न थियो। उनीहरू कति जेल पुगे, कति भाग्न विवश भए। उनीहरूसँग कोही थिएन। अदालतको विषय हो भनेर बोल्न पनि कोही तयार भएन। तर यही समयमा विशालले पीडितहरूका पक्षमा आवाज उठाए, दाङमा प्रदर्शन गरे, न्यायका लागि आह्वान गरे। अदालतमा मुद्दा लड्न वकिललाई दिने पैसा समेत नभएका दाङका जनताका लागि उनले वकिल जुटाइदिए, प्रमाण जुटाइदिए र मुद्दा लडिदिए र अझै पनि लड्दैछन्। अहिले जनता अन्तिम न्यायको आशामा छन्। विशालसँग उनीहरूको निरन्तर सम्पर्क हुन्छ। मलेसियामा वैदेशिक रोजगारीका लागि गएका दङ्गाली दीपक परियारको शव काठमाडौँ आयो, तर सो शव दाङ पुर्याइदिने कोही भएनन्। विशाल सो शव दाङ पुर्याउन आफै खटे। यसो त उता अल्पत्र परेको शव काठमाडौँमा ल्याउन पहल गरे पनि उनै विशाल थिए। परदेशीएका आफन्तहरूको लास आएर भाव बेहोल भएका जनताले आँसु पुस्दै विशाललाई धन्यवाद दिए। अमेरिका पुग्ने सपना बोकेर दाङका धेरैले दलाललाई पचासौँ लाख बुझाए। बुझाउँदा सुटुक्क बुझाए। फसेको थाहा भएपछि उनीहरूको आवाज सुन्ने कोही भएन। यति बेला पनि विशालले पीडितलाई साथ दिए। वकिल बोकेर वैदेशिक रोजगार विभागमा दङ्गाली जनताको पक्षमा बोलिदिने र विभाग धाउने पनि उनै भए। केहीको उद्धार भयो, केही अझै कानुनी लडाइँमा छन्। उनको कर्मथलो काठमाडौँ हो, तर दाङमा केही पऱ्यो कि उनी दाङ पुगिहाल्छन्। काठमाडौँमा रहँदा पनि दाङमा रहँदा पनि उनले दाङको जनताको सेवा गरिरहे। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। विशालले यो बिचमा जे गरे जनताका लागि गरे र उनै विशाल यसपटक पनि चुनाव लड्दैछन्। यसपटक उनी तेस्रोबाट दोस्रोमा आउलान् वा पहिलो भएर संसद पुग्लान्, यो जनताकै मन र मतको कुरा भयो। तर उनी अझै भनिरहेका छन्, चुनाव त प्राविधिक विषय हो, म जनताका पक्षमा हिजो पनि थिएँ, आज पनि छु र राजनीति गरिन्जेल रहिरहनेछु। जनताले मत दिए संसद पुगेर जनताको सेवा गर्नेछु, नदिए दिनेहरूको न्यायका लागि अन्तिमसम्म लडिरहनेछु।
कालो पार्टी सत्यको मुखपत्र।
Kalopati.com, सत्यको मुखपत्र।